कार्यक्रममा उपस्थित प्रमुख अतिथि तथा प्रदेश नम्बर 3 का माननीय सांसद म्याडम खतिवडाज्यू, सहजकर्ता मित्रहरू र सम्पूर्ण सहभागी साथीहरू, अहिले सरसर्ती हेर्दाखेरि धेरै साथीहरू नयाँ पनि प्रवेश गरिसक्नु भएको छ। पुराना साथीहरू केही चिर परिचित, यही कोठाभित्र बसेर हामीले छलफल गर्ने क्रममा चिर परिचित साथीहरू पनि केही हुनुहुन्छ र धेरै साथीहरू नयाँ प्रवेश गरिसक्नु भएको छ गरेको विषयमा। मलाई त्यस्तो लागिरहेको छ, किनभने यही कोठामा बसिरहँदाखेरि म अहिले पनि यहीँ छु कि जस्तो मलाई फिल हुन्छ। किन भन्दा यही कक्षाभित्र विगत 5 वर्ष बिताएको छु मैले पनि। 5 वर्ष यही केन्द्रको प्रमुख भएर बसेको हुनाले अहिले पनि म यहीँ हो कि जस्तो मलाई फिल हुन्छ। धेरै साथीहरू आइसक्नु भएको छ। अब टिपिडी तालिमदेखि पुनर्कार्यकी तालिममा सहभागी साथीहरू धेरै हुनुहुन्छ। त्योभन्दा अगाडि पुनर्कार्यकी तालिममा पनि बसिसक्नु भएको र कति साथीहरूले त 30 दिनको टिपिडी तालिम पनि पुरा गरिसक्नु भएको साथीहरू पनि हुनुहुन्छ। कसो सन्तोष छ? थुप्रै साथीहरू हुनुहुन्छ वास्तवमा अनुभवी। र यो जमात भनेकै यस्तै हो कि नयाँ र पुरानोहरूको सम्मिश्रण र त्यसपछि सेयरिङले नै हामीलाई के गर्छ त नयाँ गोरेटो पहिलाउन हामीलाई सहयोग गर्छ। र मैले त्यही भएर भनिरहेको छु, यो ट्रेनिङ भनेको खालि लिन मात्रै आउने होइन, दिन पनि आउने हो। ट्रेनिङ के हो? इटिङ र भोमिटिङ होइन, यो सेयरिङ हो। यो खाने र ओकाल्ने मात्रै होइन, यहाँ खाने खाने गएर क्लासमा ओकाल्ने मात्रै होइन, यो हाम्रो फोरमहरूमा के पनि हो त सेयरिङ पनि गर्ने हो। र यो सेयरिङबाट नै हामी के गर्छौँ त, अघि नै हाम्रो म्याथमेटिक्सको विज्ञ सरले भनिसक्नुभयो, सेयरिङले हामीले के गर्छ त हाम्रो नलेजलाई कन्स्ट्रक्सन गर्ने काम गर्छ, निर्माण गर्ने, ज्ञान निर्माण गर्ने काम गर्छ। र त्यसैलाई लगेर हामी के गर्छौँ त हाम्रा विद्यार्थी सामु डेलिभरी गर्छौँ। वास्तवमा अघि धेरै कुरा रमेश सरले भनिसक्नु भएको छ विषयवस्तुको रूपमा। पक्कै हामी म्याथमेटिक्स टिचर हामीमाथि चुनौती छ। हिजो मैले पूरक परीक्षा चलाइराख्दाखेरि मैले हेरेको छु त्यहाँ फर्म भर्ने हाम्रा एसईका साथीहरू, बल्ल तल्ल अरू विषयका साथीहरू म्याथमेटिक्स पछाडि गएर हेर्ने हो भने त त्यो त पर्सेन्टेजमा हेर्ने हो भने कति तल छ कति तल छ, तर त्यति धेरै माथि छ। र यो माथि हुनुको कारण एउटा त म्याथमेटिक्सलाई हामीले तलैदेखि हाउगुजी बनायौँ, म्याथमेटिक्सलाई हामीले हाउगुजी बनायौँ, यो चाहिँ गाह्रो छ, यो एकदमै जटिल छ भनेर सुरुदेखि नै हामीले हाम्रा बालबालिकाहरूलाई के गर्यौँ त त्यो खालको ज्ञान निर्माण गरिदियौँ, उनीहरूको दिमागमा त्यो ढङ्गको पसाइदियो। त्यसले गर्दा यो म्याथमेटिक्स गाह्रो छ, मेरो क्षमताले भ्याउँदैन, मेरो पहुँचभन्दा यो के छ टाढा छ, यसलाई पढ्नकै लागि मात्रै के गर्ने हो, पढ्ने हो भन्ने ढङ्गबाट हामी यस्तो चाहिँ नलेजलाई कन्स्ट्रक्सन गरिदियौँ। त्यसले गर्दाखेरि पनि विद्यार्थीहरू म्याथ भन्ने बित्तिकै क्लासमा पनि चुपचाप लाएर बस्ने, सके बाहिरै निस्किदिने। त्यसले गर्दाखेरि पनि अलिकति यसमा के भयो त म्याथमेटिक्सलाई गाह्रो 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 भन्ने क्रममा गएको हुनाले यो त्यो ढङ्गको एउटा सब्जेक्ट बन्यो। र अर्को कुरा अब यो पूरक परीक्षामा अलिकति विद्यार्थीहरू बढ्नुको अर्को कारण भनेको चाहिँ यसमा प्र्याक्टिकल मार्क्स भइदिएन। अरूमा प्र्याक्टिकल मार्क्स भइदियो, त्यसले गर्दाखेरि डी प्लसभन्दा माथि ल्याउन कुनै समस्या भएन। तर म्याथमेटिक्स विषयमा चाहिँ के छ त प्र्याक्टिकल छैन, लेखेर उसले आफ्नो क्षमताले जति भ्याउँछ, तपाईँले जति सिकाउन सक्नु भएको छ त्यति मात्रै उसले के गर्यो त प्राप्त गर्यो। त्यसले गर्दाखेरि पनि हाम्रो पूरक परीक्षामा अलिकति सङ्ख्यात्मक रूपमा बढी आयो। यी दुईवटा कुराहरू मेन रूपमा, अरू पनि हुन सक्छन्, मैले विश्लेषण गरेको चाहिँ। र हाम्रो पाटो चाहिँ कहाँनिर गयो भन्दाखेरि यो हाउगुजी होइन, यो चाहिँ रमाइलो हो, यसलाई चाहिँ इन्टरटेनमेन्टकै रूपमा चाहिँ हामीले के गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने ढङ्गबाट हामीले लिएर जानु पर्यो। यसको लागि के गर्नु पर्यो त? अब तपाईँ त माध्यमिक तहमा पढाउनु, तपाईँ त माथिल्लो तहमा पढाउनुहुन्छ नि, तर तलै तहको जग चाहिँ हाम्रो के छ, गाह्रो छ, कठिन छ। त्यसले गर्दाखेरि मैले हरेकचोटि तपाईँहरूलाई भनेको छु, तपाईँहरूले गर्नुभएको छ होला। अब हामीले हाम्रो विद्यालय, सबै माध्यमिक विद्यालय हुनुहुन्छ, कम्तीमा माध्यमिक विद्यालयमा म्याथमेटिक्स 3टा टिचर त हुनु नै हुन्छ होला, 3टा टिचर मिनिमम हुनुहुन्छ,
दुईटा दुईटा चाहिँ
3वटा चाहिँ हुनुपर्छ मिनिमम, नत्र भने 4-5वटासम्म पनि हुनसक्छ।
दुईटा चाहिँ।
लामा सर कतिवटा छ? दुईटा मात्रै हो। प्राइमेरीदेखि माध्यमिकसम्म जाँदा इन्ट्रेस्टेड, म्याथमेटिक्समा इन्ट्रेस्टेड साथीहरू पनि हुनुहुन्छ प्राइमेरीमा, हुनुहुन्न? रुचि राख्ने, त्यसमा अलिकति क्षमता राख्ने साथीहरू हुनुहुन्छ। यसको मतलब मैले यो भनिराख्दाखेरि तल्लै तहबाट हामी चाहिँ के गरौँ भन्दाखेरि म्याथमेटिक्सको एउटा समूह निर्माण गरौँ र त्यहाँ सेयरिङ गरौँ। तलैबाट त्यो ढङ्गबाट एउटा टिम वर्क बनाऊँ, सेयरिङ गरौँ, विषयगत समूह बनाऊँ। यदि बनाइएन भने हामी माथि लागेको जुन किसिमको छ नि म्याथमेटिक्सको पढाइ, अब हामीले भन्न पर्दै हाम्रो चाहिँ एउटै अभिभावकको भने पनि भएन, होइन? र त्यो ढङ्गबाट तलैबाट जगलाई चाहिँ राम्रो बनाउनु पऱ्यो, त्यो एउटा विषयगत समूह बनाउनुहोस्, मेरो अनुरोध साथीहरूलाई। र कति स्कुलहरूमा बनिराखेको पनि छ, विनोद सर छ, तर त्यो टिममा अब कति समयमा चाहिँ हामीले छलफल गर्ने हो। छलफल गर्ने भनेको त्यहाँका राम्रा कुराहरू पनि हामीले छलफल गर्नु पऱ्यो, त्यहाँका समस्याहरूलाई पनि हामीले कसरी निराकरण गर्ने आधारहरू खोज्नु पऱ्यो। त्यो ढङ्गबाट हामी जाउँ, कम्तीमा पनि हामीमा आएको यो समस्या बिस्तारै हल हुँदै जान्छ। हामीलाई थाहा छ कक्षा 2मा चाहिँ विद्यार्थी चढेर 2-3मा पुगिसकेका छ, राम्रोसँग अङ्क पनि चिन्दैन। दुई कक्षा पढ्ने विद्यार्थी अस्ति एउटा कुनै स्कुलमा कदेखि ङसम्म पनि राम्रोसँग लेख्न सक्दैन। अनि हामी माथि प्रश्न चिन्ह लागेन। दुई कक्षा पढ्छ, म दुई कक्षा पढ्ने विद्यार्थी हुन्छ, कदेखि ज्ञसम्म लेखन, ज्ञसम्म पनि होइन, मसम्म 5वटा मात्रै अक्षर लेखन त भन्दाखेरि लेख्न सक्दैन। के हो त यो? के हो सर? तपाईँले नै पढाएको चाहिँ दुई कक्षा पढाउनु भएको 6 महिना भयो अथवा एक कक्षामा एक वर्ष नै पढाउनु भयो होला, किन यस्तो लेख्न सक्दैन भनेको? अनि त्यहाँ पन्छने ठाउँ आउँदो रहेछ क्या, एक कक्षा त मैले पढाएको होइन, दुई कक्षा पढाएको पनि त 6 महिना भइसक्यो, महिना एउटा अक्षर पनि सिकाउन सकिएन त, गाह्रो भयो नि। त्यस्ता समस्याहरू छन् हाम्रो शिक्षक साथीहरूमा पनि। अलिकति तल्लो तहको कुरा गर्दैछु कि यस्तो खालको चाहिँ भएपछि तपाईँहरूले माथिल्लो तहमा त तपाईँले सोचे जसरी लैजान सक्नुहुन्न। त्यसैले गर्दाखेरि अब गणितको मात्रै कुरा होइन, विज्ञानको पनि समूह, विशेषगत समूह बनाउनुहोस्, अङ्ग्रेजीको बनाउनुहोस् अथवा भाषाको बनाउनुहोस्, सामाजिकको बनाउनुहोस्, अहिलेदेखि लिएर जानुहोस्। कतिजना हेड सर हुनुहुन्छ यहाँ? लामा सर एकजना हुनुहुन्छ, अरू कतिजना हुनुहुन्छ हेड सर? कोही हुनुहुन्न। तैपनि यसलाई अगाडि लिएर जानुहोस्, बनाउनुहोस्, किन भन्दा यसलाई हामीले राम्रो ढङ्गबाट लिएर जानु, त्यो ढङ्गबाट अगाडि बढ्नुहोस् र यसरी एउटा तलैदेखि जग बलियो बनाएर लिएर जानुहोस् भन्ने मेरो चाहिँ आग्रह, अनुरोध, आशा पनि हो मेरो। यो ढङ्गबाट लिएर जानुहोस्। यसो सर्वत्र हेर्दाखेरि तपाईँहरू सबै साथीहरू 40 कट्नु भएको साथीहरू त बिरलै हुनुहुन्छ र अन्त 40भन्दा तलतिर नै हुनुहुन्छ, सबैलाई मैले हेर्दैछु होइन। निकै लामो समय अझै शिक्षण पेसामा बिताउनु छ र यसलाई एउटा के गर्नुपर्ने छ भन्दा हामी जागिरे नभएर एउटा पेसेवर शिक्षक बन्नु छ। त्यसले मात्रै हामीलाई हाम्रो पहिचान दिन्छ। शिक्षक त धेरै भयो, जागिरे धेरै भयो, तर पेसेवर शिक्षक बन्ने ठाउँमा जानु।
त्यो दिशामा दत्तचित्त भएर लाग्नु पर्यो, त्यसमा खोज गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो र ज्ञानहरू निर्माण गर्नु पर्यो र हाम्रो विद्यार्थीहरू सामु पस्कनु पर्यो। यो ढङ्गबाट जानुहोस्। र अघि न ल्याबको कुरा गरिराख्नु भएको थियो हाम्रो अरू सरले। वास्तवमा नेपाल सरकारले अहिले प्रत्येक माध्यमिक विद्यालयमा अहिलेसम्म भन्ने भने सबै ठाउँमा ल्याब बनिसकेका हुनुपर्छ, तर बन्दो रहेछ विडम्बना। मैले आएर गत वर्षको 74 सरको फाइल के लाएँ भने इकाइ गएपछि थुप्रै विद्यालयहरूमा के गरेका छन्, कोही साइन्स ल्याब गएका छन्, कोही आइसिटी ल्याब गएका छन्, कोही पुस्तकालय गएका छन्। तर स्कुलमा गएर हेऱ्यो भने ती चिजहरू कहाँ गए? यो सबै पैसाहरू चाहिँ शिक्षकमै खन्याइरहेको अवस्था छ। तर अवस्था चाहिँ यस्तो छ, त्यो खालको समस्या छ। अब बाध्यता पनि छ, शिक्षकमा खन्याउनु पर्ने बाध्यता पनि छ। किन भन्दा राज्यले 2057 सालभन्दा पछाडि दरबन्दीहरू सिर्जना गरेको छैन। भटाभट स्कुलहरू के छन्? अब प्राइमरी भयो भने त्यसलाई निमावि बन्नै परेको छ, निमावि भयो भने त्यसलाई माध्यमिक बन्नै परेको छ, 10 कक्षाको सम्म माध्यमिक भयो भने त्यसलाई 12 कक्षामा लानै परेको छ, विद्यार्थी होस् नहोस्। त्यो खालको समस्या छ। अहिले त यी सबै कुराहरू अझ अब पालिकामा गएको हुनाले पालिकाले पनि त्यही ढङ्गको फेरि सोच बनाएको छ, यहाँ स्कुल बनाउनै पर्यो, त्यहाँ भएपछि मलाई पनि चाहियो, त्यो विद्यार्थी होस् कि नहोस्, त्यहाँ पढाउने शिक्षक होस् कि नहोस्, तर मेरो स्कुल के हुनु पर्यो, माध्यमिक चाहिँ हुनु पर्यो। जे गर्नुपर्छ म गर्छु भन्छ पहिला चाहिँ खोल्दाखेरि, अनि खोलिसकेपछि अब एक वर्ष दिन दिन अब त्यो गर्दा अब सधैँ कन्टिन्यू त्यो गर्न नसक्नु सक्दो रहेनछ नि। त्यसले गर्दाखेरि गाह्रो भएको छ। अहिले त मैले सबै पालिकाहरूलाई भनेको छु, यदि हाम्रो न्यूनतम विद्यार्थी हाम्रो कक्षाहरूमा छैनन् भने र पहुँचमा स्कुल छ भने त्यसलाई अवस्थाको आधारमा तल झार्नुहोस्। 9-10मा विद्यार्थी नै छैनन् भने 5-7 जना 10 जना विद्यार्थीलाई पढाएर बसिरहेको हुन्छ, उहाँको पहुँचमा अर्को स्कुल छ भने के गर्नु पर्यो, त्यसलाई 8मा झार्नु पर्यो अथवा 5मै झार्नु पर्यो। यहाँ विदुरमै छ माध्यमिक स्कुल, 3 कक्षामा पनि चल्न गाह्रो भइरहेको छ। त्यो अवस्था छ र त्यो ढङ्गबाट हामीले पनि सोच्यौँ अब मैले यसलाई बोकेर हुँदैन, मैले तल झार्नुपर्छ। तपाईँहरूको स्कुलमा पनि त्यो अवस्था छ भने त्यसले गुणस्तर दिँदैन। हामी त गुणस्तर शिक्षा खोजिरहेछौँ नि। अब हामीसँग जनशक्ति छैन एउटा कुरो, अर्को कुरो कक्षामा पर्याप्त विद्यार्थी छैन। विद्यार्थी नभएपछि भोलि दरबन्दी मिलानको नाममा हाम्रो कहाँ विद्यार्थी आउँछ भन्ने पनि निश्चित छैन। त्यसले गर्दाखेरि त्यो ढङ्गबाट अब पालिकाहरूसँग यो इच्छा छ र राज्यले पनि अब दरबन्दीलाई पुनर्वितरण गर्ने अभियान करिब करिब मन्त्री परिषदबाट पारित भइसकेको छ। वर्कआउट गरेर अब हामी कहाँ पनि आउन सक्छ। त्यो ढङ्गबाट हामी अगाडि बढिरहेछौँ र धेरै कुराहरू गरियो, नीतिगत कुरा। अब हाम्रो कक्षालाई अझै हामीले प्रभावकारी रूपमा अगाडि बढाउनुपर्छ र यहाँ भइराखेको जुन किसिमको चाहिँ एक्टिभिटिजहरू मैले देखिरहेको छु, साथीहरूले जुन किसिमबाट चाहिँ आफ्नो निर्णयहरू राख्नु भएको छ, त्यसले गर्दाखेरि अब हाम्रो क्लास अघि पनि आफ्नो प्रतिवेदनमा भन्नुभएको छ, फिजिकल रूपमा हामी तयार छौँ भने अब हाम्रो दिमाग पनि डिजिटल हुनुपर्छ, हाम्रो सोच पनि डिजिटल हुनुपर्छ भनेर अघि नै प्रतिवेदनमा आइसकेको छ। धेरै साथीहरू यहाँ इनर्जेटिक साथीहरू हुनुहुन्छ। अब तपाईँहरूको अगाडि मैले त आधै आशा गरेको थिएँ, तपाईँहरूको अगाडि प्रत्येकको अगाडि ल्यापटप हुनेछ, छैन भनेदेखि अब बनाउनुपर्छ। स्कुलसँग आग्रह गर्नुपर्छ, स्कुलसँग सम्पत्ति छ भने प्रत्येक स्कुलमा अब इङ्ग्लिस, म्याथ, साइन्सको टिचरलाई त ल्यापटप अनिवार्य छ भनेर राज्यले नीति बनाइसकेको छ। त्यो पहुँच पनि राख्नु पर्यो, त्यो क्षमता पनि बनाउनु पर्यो। र अब हाम्रो मलाई जहाँसम्म लाग्छ सबै साथीहरूको आफ्नो एउटा निजी सम्पत्ति ल्यापटप चाहिँ हुनुपर्छ। अनुहार हेर्दा पनि त्यो जाहेर भइरहेको छ। छैन भने अब सम्पत्ति बनाउनुहोस्, धेरै चाहिँदैन, धेरै चाहिँदैन। एक महिनाको तलब माध्यमिक शिक्षकले चाहिँ कन्ट्रिब्युट गर्ने भने तपाईँको ल्यापटप आउँछ। होइन, फेरि खाने के भन्नु होला तपाईँहरूले?
अर्को 11 महिनाले व्यवस्थापन गर्नुहोस् होइन, एक महिनाले ल्यापटप किन्नुहोस्, अर्को 11 महिनाले अरू व्यवस्थापन गर्नु, त्यो पनि एउटा हाम्रो सम्पत्ति हो। यो मैले अंश जोडेँ भनेर भन्नुहोस्, त्यो ढङ्गबाट हामी जानुपर्छ। गइएन भने अहिलेको सन्दर्भमा अब हामी धेरै ब्याक भयौँ, धेरै पछाडि पर्छौँ। त्यसैले गर्दाखेरि अहिलेको परिस्थिति अनुसार, अहिलेको सन्दर्भ अनुसार अब हामीले ल्यापटप बोकेर हिजो अस्ति तपाईँहरू सबै मैले यहाँ फोटो हालेर हेरिरहेको छु साथीहरूले, हाम्रो दिलीप सरले हरेक दिन हाल्नुहुन्थ्यो, त्यसपछि हरि सरले पनि हरेक दिन हालिराख्नु भएको छ। अब रमेश सर आज आउनु भएको छ, फोटो खिचिराख्नु भएको छ। अलिभिराको तपाईँहरूको क्लासको फोटो पक्कै पनि अहिले हामी सञ्जालमा हेर्न सक्छौँ, चलिराख्नु भएको छ। र त्यो कुरो कक्षा कोठामा प्रयोग होस्। पक्कै पनि हाम्रा सबै माध्यमिक विद्यालयहरूमा 20वटा कम्प्युटर नभएको त स्कुल छैन होला सायद। सर, छ कि छैन? 20वटा कम्प्युटर राख्ने ठाउँ छैन, बनाउनु पर्यो।
राख्ने ठाउँ नै नभएर राख्ने ठाउँ
अहिलेको परिस्थितिमा अब राख्ने ठाउँ छैन भन्नु थाल्यो भने त अहिले राज्यले अब हाम्रो विद्यालयहरूमा तपाईँ प्रपोजल ल्याउनुहोस्।
अब बन्दैछ,
अहिले डिएलपिआईले आफूलाई बनाउन दिएको भवन बनाउने ठाउँ भेटिरहेको छैन।
बनिरहेको छ अहिले, बन्दैछ, बनिसक्यो,
डिएलपिआईले उसलाई अहिले चाहिँ कतिवटा भवन बनाउन चाहिँ कार्यक्रम आएको छ, त्यो भवन बनाउने प्रस्ताव आइरहेको छैन। भवन छैन भन्नुभयो भने त अप्ठ्यारो भयो, पहुँच राख्नु पऱ्यो क्या।
बनिरहेको छ, बनिसक्यो
कार्यक्रमहरू राज्यले थुप्रै दिइरहेछ, तर त्यो कार्यक्रमसँग रिलेटेड भएर काम गर्न थाल्नु पर्यो। यो भूकम्प पछाडि त नुवाकोट रसुवामा यति राम्रा राम्रा भवनहरू, पक्की भवनहरू बनिरहेछन्, जसले गर्दाखेरि हामीलाई भवनको कुनै समस्या छैन। एकदमै सुरक्षित भवन बनिरहेछन् अहिले, सुरक्षित भवन बनिरहेछन्। त्यसैले गर्दाखेरि यी कुराहरू राख्नुहोस् र प्रत्येक ठाउँ अब हाम्रा कम्प्युटर ल्याब पक्कै हुनेछन्, त्यहाँ गएर हाम्रा विद्यार्थीहरूलाई सिकाउनुपर्छ। अब हामीले सिकाइरहेको कुरा ल्यापटपमा बसेर विद्यार्थीले गर्न सक्ने बनाउनु पर्यो। हामी त सहजकर्ता हौँ, त्यहाँ बसेर हेर्छौँ। हामी निकै थकी धुली गरेर हामी क्लास लिन्छौँ, त्यो होइन। एउटा कुरा सिकाइसकेपछि ज्ञान निर्माण गर्ने भनेको विद्यार्थी आफैले हो। ल गर भनेर उनीहरूलाई नै के गर्नुपर्छ, अवसर दिनुपर्छ। र त्यो ढङ्गबाट हामी अभ्यास गरौँ। र अब ल्याबका कुरा मैले अघि नै गरेँ, प्रत्येक स्कुलमा पुग्नुपर्छ। अहिले पनि हाम्रा कार्यक्रमहरू छन्, तपाईँहरूको आफ्नो के ल्याब छैन तपाईँसँग अब भन्नुहोस्, के छैन? लाइब्रेरी गयो स्कुलमा?
छ तर थोरै।
लाइब्रेरीको कार्यक्रम गयो कि गएन?
ए गयो।
गयो। साइन्स ल्याबको कार्यक्रम गयो कि गएन?
त्यो अलि पहिला गएको थियो, अहिले गएको छैन।
अहिले पहिला गएको थियो, आखिर त्यही हो।
एउटा
होइन,
अनि आइसिटी ल्याबको कार्यक्रम गयो कि गएन?
त्यो लाइब्रेरीसँगैको होला त्यो।
मेरो त्यहाँ
होइन, आइसिटी ल्याब भनेर छुट्टै, यो सबै 6.5 लाखको कार्यक्रम प्रत्येक वर्ष।
त्यसमा एउटा साइन्स ल्याब गयो सर, त्यसमा म्याथको ल्याबको सामान किन्नु किन्नु भन्दा किन्नै पाइँदैन भन्नुभयो कि खोइ के हो
लाइब्रेरीको चाहिँ छ।
होइन, एउटा कुरो चाहिँ के हो भने नि, यो
कुरा।
सामान
सशर्त अनुदानमा गएको पैसा जे कुरामा चाहिँ खर्च गर्ने भनेर गएको छ त्योभन्दा बाहेक अर्को गर्नु पाइँदैन। भोलि अडिटले के गरिदिन्छ, साइन्स ल्याबको पैसा त्यसैमा खर्च गर्नुपर्छ, तर त्यसलाई हल्का म्यानेज गरेर एक दुईवटा चिज म्याथको पनि किनाउन भन्दा कुनै आपत्ति चाहिँ हुँदैन है।
प्रयोग भएको
आधारभूत कुरा चाहिँ हुनु पर्यो।
साइन्स र म्याथ दुईटै इन्टररिलेटेड।
भनेको त्यो त्यसैभन्दा बाहेक किन्नु पाइँदैन भन्यो।
जस्तो अब तपाईँ निरञ्जनामा प्रदेशले पनि सपोर्ट गरिरहेको छ, त्यहाँ आइसिटी ल्याब छ, अब साइन्स ल्याब छ होइन, कम्प्युटर छ, एकदम राम्रो चाहिँ त्यहाँ कम्प्युटर राख्ने ठाउँ पनि थिएन।
आइसक्यो त्यो आइसक्यो, उसको साइन्स ल्याब आयो।
म अस्ति जाँदाखेरि दुईटातिर या तिनतिर छरेर राख्नु भएको थियो, त्यसलाई प्रयोग गर्नुहोस्। तपाईँहरू जति इनर्जेटिक टिचरहरू हुनुहुन्छ त्यसलाई व्यवस्थापन गर्नुहोस्। छ साधन स्रोतले हामी सम्पन्न छौँ, तर त्यसको उपयोग गर्न सकिरहेका छैनौँ क्या। सबै ठाउँमा प्रोजेक्टर छ, प्रयोग भएको छैन। यो प्रयोग भयो भने के हुन्छ अरे, यो त समयसम्म निश्चित समयसम्म चलेर जाँदो रहेछ, यसलाई छोपेर राख्नुपर्छ भन्ने ठाउँ पनि भेटाएको छु मैले। छोपेर राख्ने भए किन किन्ने हो? उसको टाइम सिद्धेपछि त जान्छ त। टाइम सिद्धेपछि हामी त यो संसार छोडेर जानुपर्छ होइन र? त्यो भएपछि त अर्को हुन्छ। र अहिले भनेको यस्तो चिजहरू पनि होइन। मैले त के भन्ने गरेको छु भन्दा तपाईँहरूको यदि सुरक्षित भवन छन् भने अब हाम्रो विद्यालयको भित्तामा प्रोजेक्टर होइन, एलइडी स्मार्ट टिभी हुनुपर्छ, कम्तीमा पनि 60-72 इन्चको। तपाईँसँग एउटा आइसिटी ल्याब पऱ्यो भने एउटा टिभी किनिदियो भइहाल्छ, 2.5-3 लाख त पर्छ, 6.5 लाख रुपियाँ। मजासँग तपाईँ एक दिन एब्सेन्ट हुनुभयो भने हाम्रा त कार्यक्रमहरू छन्, अहिले त पेन ड्राइभमा राख्न सकिन्छ। के छ, एनटिभी प्लसले 11 बजीदेखि 2 बजीसम्म तपाईँहरूको क्लास प्रसारण गरिरहेको हुन्छ। तपाईँ एब्सेन्ट हुनु भने आज कुन क्लास रहेछ हेऱ्यो, लगेर विद्यार्थी राखिदियो, छलफल गराइदियो। तपाईँलाई आज अलिक सन्चो छैन, विद्यार्थीसँग खेल्न अलिक पढाउन अलिक गाह्रो भएको छ, आज चाहिँ के गर्ने, भर्चुअल क्लासको चाहिँ ल्याएर देखाउने अनि त्यहाँ छलफल गर्ने भन्नु भने नयाँ आउँछ नि। अहिले हेर्नु भएको छ एनटिभी प्लस हेर्नु भएको छ? एनटिभी प्लसमा 11 बजीदेखि 2 बजीसम्म तपाईँको माध्यमिक 9-10 को क्लास
11 बजीदेखि 2 बजीसम्म स्कुल जानुपर्छ, कहाँ हेर्नु त?
हो। त्यसबाट स्मार्ट टिभी चाहियो। तपाईँले पेन ड्राइभमा लगेर चाहिँ के गर्नु पर्यो, नमुना क्लासहरू देखाउनु पर्यो। इन्टरनेट एकदमै राम्रो छ भने तपाईँले युट्युब खोलेर के गर्नु पर्यो, क्लास देखाउनु पर्यो। तपाईँको विद्यालयमा इन्टरनेट चाहिँ हुनु पर्यो र इन्टरनेटको लागि हरेक वर्ष तपाईँहरूको विद्यालयमा पैसा गइराखेको छ। कतिपय कुराहरू जानकारी नभएर पनि त्यसको सदुपयोग भइरहेको छैन। इन्टरनेट जडान भइसकेको, जडान गर्न र इन्टरनेट सञ्चालन गर्नको लागि तपाईँहरूको स्कुलमा हरेक वर्ष पैसा गएको हुन्छ। चलेको छ, प्रयोग भएको छ? छैन। अनि कसरी हुन्छ गुणस्तरका कुराहरू?
सर
गएका साधन स्रोतहरू प्रयोगै भएको छैन, कसरी हुन्छ?
सर यो कम्प्युटर ल्याब त पठाइयो सर, कम्प्युटर टेक्निसियन चाहिँ के हुन्छ सर?
टेक्निसियन हामी आफै बनाउँछौँ, अरू खोजेर त अर्को मान्छे आउँदैन।
टेक्निसियन त त्यो अहिले
हामी त्यही भित्रबाट चाहिँ हामी डेभलप हुने हो त्यो कुराहरू।
अनि त्यसको त अब कम्प्युटर अपरेटसम्म त गर्न सकिन्छ।
त्यसको अब तपाईँ हार्डवेयर सम्बन्धी समस्या आयो भने कोहीसँग कन्ट्याक्ट गरेर तपाईँहरू बनाउन सक्नुहुन्छ।
अहिलेको समस्या मैले देखेको त्यही हो।
सफ्टवेयर भनेको अब एउटा कुरा म भनिदिन्छु, नुवाकोटभित्र यस्ता स्कुलहरू छन् जहाँ आफ्नो कम्प्युटर ल्याब छ, 4 बजीदेखि 5 बजीसम्म बसेर शिक्षक साथीहरू सबै त्यहाँ कम्प्युटर सञ्चालन गरिरहेको हुन्छ। त्यो स्कुल देख्नु भएको छ, हेर्नु भएको छ। तपाईँहरू पनि त्यस्तो गरेर गर्नुहोस् न, टाइम म्यानेज गर्नुहोस्। 4 बजे क्लास सिद्धिन्छ, अब विद्यार्थी कहाँ गए? घर गए। 4 बजीदेखि 5 बजेसम्म त्यहाँ एउटा राम्रो पोख्त कम्प्युटरमा स्किलफुल शिक्षक साथी पनि हुन्छ, म सिकाइदिन्छु भन्नुभएको छ। सबै साथीहरू बस्नुहुन्छ, कम्प्युटर सिकेर बसिराख्नु भएको। यो ढङ्गबाट हो नि।
मैले भन्छु त हार्डवेयरमा समस्याहरू आउँछ जसले गर्दा कम्प्युटर सबै त्यतिकै बसिरहेको
होइन, हार्डवेयरमा समस्या आयो भने त टेक्निसियन हामीले त हायर गरेर लानु पऱ्यो विशेष समय त त्यो सधैँको लागि त। अब यदि हामीसँग विद्यालयमा त्यस्तो खालको चाहिँ स्रोत छ भने हामी कन्टिन्यू राख्न पनि सक्छौँ। जस्तो महिना यति हजार दिन्छौँ, त्यहाँ आएर चाहिँ बेला बेला के गरिदेऊ, हेरिदेऊ, त्यो चाहिँ स्रोत हुनु पर्यो।
त्यसैको अभावमा त सायद जति पनि कम्प्युटर छ अहिले युजलेस भएर बसिरहेको छ।
हो हो त्यसलाई अब म्यानेज गरौँ, बसौँ, गरौँ, यो ढङ्गबाट हामी अगाडि बढौँ। धेरै लामो कुरा सांसदज्यूलाई अलिकति हतार पनि भएको होला, मैले अलिकति लामो समयले साथीहरूसँग यसरी उभिसकेपछि धेरै गफ गर्न मन लाग्छ कि कुरो गर्न मन लाग्छ, कुराहरू आइरहेछन् होइन। यो ढङ्गबाट म्यानेज गरौँ र हामीले आफूले अब हरेक कुराहरू तपाईँलाई चाहिएको चिजहरू, तपाईँलाई चाहिएको विषयवस्तुहरू हावामा छन्। हावामा भएका चिजहरूलाई हाम्रो कम्प्युटरमा ल्याएर विद्यार्थीसँग के गरौँ, छलफल गरौँ र म्याथमेटिक्स विषयलाई हिजो जुन ढङ्गबाट एउटा हामीमाथि हामी एकदमै पोख्त टिचरहरू छौँ र पोख्त टिचरहरूले अब म्याथमेटिक्स विषयलाई एउटा सरल विषय हो भन्ने एउटा त त्यो ढङ्गबाट जाउँ। अर्को कुरा हाम्रो पहुँचभन्दा बाहिर छ, त्यो राज्यले सोच्ने कुरा हो, त्यो ढङ्गबाट हामी अगाडि बढौँ। र यसरी नेपाल सरकारले पनि अब साइन्स, म्याथ र अङ्ग्रेजी विषयको लागि चाहिँ छुट्टै विशेष प्राथमिकता दिएर तपाईँहरूलाई प्रत्येक वर्ष प्रत्येक विद्यालयमा पुग्ने गरेर बजेटहरू गरिरहेछ। ती कुराहरूलाई पनि हाम्रो विद्यालयमा त्यो कार्यक्रम छैन भने अब पार्नुपर्छ भनेर अहिलेदेखि अभियान चलाउनु यो आर्थिक वर्ष जस्तो सर हुनुहुन्छ कुन कुन कार्यक्रम गयो थपेर त्यसलाई पुनः त्यही कार्यक्रम हुँदैन, अर्को कार्यक्रम। मैले तिनवटा कार्यक्रम भने यी तिनवटा कार्यक्रमहरू हरेक वर्षहरू हुन्छन्। त्यस्तै गरेर एउटा क्लासमा चाहिँ हाम्रो विद्यार्थीहरूले तपाईँले त्यो क्लासमा कति समय लगाएर पढाउनुहुन्छ, कति बेला आउनुभयो, कति बेला निस्कनुभयो भनेर अब विद्यार्थीले रेकर्ड गर्ने कार्यक्रम आएको छ। विद्यार्थीले रिपोर्टिङ गर्छ, यति बेला छिर्नुभयो भनेर उसले त्यहाँ लेख्छ, अनि पढाउनु भयो, यति यति पढाउनु भयो, यति बेला निस्किनुभयो भनेर लेख्ने कार्यक्रम पनि आएको छ। सायद कतिले सुरुवात पनि गरिसक्नु भएको होला, त्यो कार्यक्रम पनि आएको छ। त्यसले पनि हाम्रो विद्यार्थीहरूलाई पनि एउटा यो कार्यक्रम तपाईँहरूलाई काममा लगाउने, विद्यार्थीलाई पनि आफ्नो जिम्मेवारी पुरा गर्न दिने अवसर हो। त्यो ढङ्गबाट हाम्रा कार्यक्रमहरू आएका छन् र यही ढङ्गबाट हामी अगाडि बढौँ र हामी साथीहरूलाई अन्तिम म भन्छु, हाम्रा क्लासहरू रमाइलो हुनुपर्छ अनि मात्रै त्यहाँ सिकाइ हुन्छ भन्ने अनुरोध गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।